सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
एमाले भित्रको उकुस मुकुस केपी ओलीले ल्याउने भए फेरि विद्या भण्डारी। दर्शकबिन, एउटा चर्चित गीत थेगो छ, मुख खोलेर भन्न पो भा छैन तर कसलाई थाहा छैन। नेकपा एमालेको आन्तरिक जीवनमा अहिले यो गीत बढी नै मेल खाने पुगेको छ। एमालेका कार्यकर्ता पार्टीले बेहोरिरहेको आन्तरिक संकटसँग परिचित छन्। समस्याको गुहार के हो र समाधान कहाँ अड्किएको छ भन्ने साङ्गो पाङ्गो पनि उनीहरूलाई थाहा छ, तर उनीहरू थाहा भएर पनि केही बोल्न नसक्ने निरीह पात्र बन्न पुगेका छन् र सायद माथिको गीत झैं भित्रैदेखि महसुस गरिरहेका छन्। मुख खोलेर भन्न पो भएको छैन, एमालेको समस्या कसलाई थाहा छैन। दर्शकबिन, नेकपा एमालेको आन्तरिक जीवनमा अहिले यो गीत बढी नै मेल खाने पुगेको हो। एमालेका कार्यकर्ता पार्टीले बेहोरिरहेको आन्तरिक संकटसँग परिचित छन्। समस्याको गुहार के हो र समाधान कहाँ अड्किएको छ भन्ने बारे कसैलाई पत्तो नै नभएको हो या पत्तो भएर पनि अन्यलमा बसेको भन्ने सबैले आंकलन गरिरहेका छन्। दर्शकबिन, यही पुस 10 गते बसेको एमाले सचिवालय बैठकले कार्यकर्ताहरूको यो भाव थप चरितार्थ गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 10 को बैठकमा भीम रावललाई संगठित सदस्यबाटै हटाए। त्यस्तै व्यवसायी मिनबहादुर गुरुङसँग दान लिएर पार्टी कार्यालय बचाउने सचिवालय निर्णय विरुद्ध हाक दिने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिना जिम्मेवारीबाट मुक्त राखे। यी दुवै निर्णय पार्टी सचिवालयबाट भए जस्तो देखिए पनि ओलीकै जोड बलमा भएका हुन् भन्ने कतैबाट छिपेको छैन। उनले आफ्नो नेतृत्वमाथि उठेका र उठ्न सक्ने सम्भावित प्रश्न अन्त्य गर्न 3 जनालाई शिकार बनाएका हुन् भन्नेमा सबै जानकार नै छन्। दर्शकबिन, यसले एमाले भित्रको उकुस मुकुस झन बढाएको छ। एमाले भित्र बढ्दो उकुस मुकुस र अर्कातिर नेतृत्व कमजोर बनेपछि पार्टीभित्रबाटै विद्या भण्डारी नेतृत्वमा आउनुपर्ने बहस उठ्न थालेको छ। दर्शकबिन, दुई दुई कार्यकाल राष्ट्रपति बनिसकेकी विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने सम्भावना बारे बहस पार्टीभित्र मात्र सीमित छैन, पार्टी बाहिर पनि उत्तिकै घनीभूत बनिरहेको छ। यो सम्भावना पुष्टि हुने गरी अध्यक्ष ओलीले गत साउनमै अभिव्यक्ति दिएका थिए। साउन 29 गते बसेको सचिवालय बैठकमा बिना प्रसंग अध्यक्ष ओलीले विद्याको सम्भावित राजनीतिक सक्रियताबारे टिप्पणी गरेका थिए। दर्शकबिन, राष्ट्रपति भइसकेको व्यक्ति राष्ट्र सम्मानमा बस्नुपर्ने ओलीको अभिप्राय थियो। पछिल्लो समय पार्टी अध्यक्ष र भण्डारी बीच तिक्तता बढेको संकेत ओलीका व्यक्तिले नै दिएका छन्। त्यसमाथि ओलीको कार्यशैलीबाट सबै नेता कार्यकर्तालाई भण्डारी कहाँ गुनासो सुनाउन पुग्ने र उनले धैर्यपूर्वक सुन्ने भएपछि दूरी बढ्ने नै भयो। यसैबीच बिहिबार प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र भण्डारीको 2.5 घण्टा लामो वार्ता भएको थियो। दर्शकबिन, वार्तामा पछिल्लो राजनीतिक अवस्था, सरकारको कामबारे मिहिन छलफल भएको एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले जानकारी दिएका छन्। हस्त एबीसी एचडी हेर्दै गर्नुहोला। नमस्कार।